भनेका थिएँ दमकको, ए दमक चोकमा। म त्यहाँ जान्छु तिनीहरूलाई भेट्न। हेलो तिमीहरू कहाँ छ? छिटो आऊ न, ल राखेको।
ल यो ओए यो त कस्तो चेन्ज भयो कि यार।
यो चेन्ज भयो के भनेको यिनीहरूले?
आम्मामामामा, चस्मै खोलेर हेर्छु यार।
अनि के छ तिमीहरूको हालखबर यसो भन्न न।
हामी त वहाँबाट बल्ल बल्ल गलेर नि कस्तो भएको छ भने तँलाई भेट्न आएको सुरुमा।
तिमीहरू हिँडेर आएको होला, अनि म त कारमा आएको, म त गलेकै छुइनँ।
गफ न। अब गाडीमै त आउनु पऱ्यो नि, पैसा छैन के गर्नु,
ओइ यहाँ सुन्न, घुम्न जाउँ न हौ बरु।
कहाँ घुम्न जानु?
ए जाउँ न एकतिर।
हामी त यतै पोखरातिर जानु पर्ला नि।
ए नेपालको ठाउँ सबै घुमिसकेको छु क्या मैले। मलाई कस्तो मुम्बईमा घुम्नु मन छ। तिमीहरू साँच्चै मुम्बईमै बस्छौ होइन?
ए टेरिका, कति 5 वर्ष भइसक्यो नि हामी त मुम्बई बसेको।
अँ यार, मलाई पनि मुम्बई घुमाइदिए न।
टेन्सन नलिन, कुना कुना घुमाइदिन्छु मुम्बई त।
ए तर यहाँ हेर्न पढाइ पो त।
अनि पढाइमा कहाँ पुऱ्याइछौ?
ए बिबिएस थर्ड इयर नि।
आमा, थोरै पढिसकिन रहेछ यार यसले
कति पढिसक्यो र?
ए अब डिग्री सक्ने विचार छ, डिग्री पनि सकि नै हालिन्छ जसो तसो।
त।
त्यो मलाई डिग्री त हो नि।
त्यही त, त पढिहाल्छस् नि, तेरो बाउको टन्नै सम्पत्ति छँदैछ।
ए मेरो बाबाको सम्पत्तिको त कुरै छोड्दै यार।
हामी अर्काको देशमा गएर आफै रोजगारी गरेर पढ्नुपर्छ।
म त सुत्ती सुत्ती खान पुग्छ जिन्दगीमा मैले।
उफ, हाम्रो त के गर्नु, वहाँनिर बस्नुपर्छ, आफै काम गर्नुपर्छ, अनि त्यही आएको पैसाले पढ्नुपर्छ। तेरो जिन्दगी त मोज छ नि।
ए त्यस्तै हो अब तिम्रो।
त्यस्तै होइन, धनी बाबुकी छोरी अब पढी एउटी छोरी फेरि माथि
ए त्यति साह्रो नभन न हौ।
सानै देख्ने छ यार उसको त।
ओइ घुम्न जाउँ न, कस्तो छ कहाँ कहाँ कुरा पनि कहाँ पाउँछ मलाई
ल जाउँ न, जाउँ।
नेपाल उता पोखरातिर घुम्न जाउँ न, हुँदैन?
ए म जानु है पोखरा कति जानु, 15 चोटि भइसक्यो गएको।
ए कहाँको पोखरा जान्छौ? नेपालमा किन घुम्नु? नेपालमा के छ र घुम्नु हौ?
म त मुम्बई जान्छु, मुम्बई लग न बरु।
ए हो, यसले सही गर्छ क्या कुरो।
तिमीलाई त्यही पैसाको चिन्ता भएन, मलाई थाहा छ, म ल्याउला पैसा पनि। तिमीहरूले एक रुपियाँ बोक्नु पर्दैन, सब म गर्छु तिमीहरूलाई।
ए ल्याउँछिस्?
पक्का पर्मिस?
ल्याउँछु, तिमीहरू नडराउ, ल्याउँछु, प्रमिस,
ए ल्याइहाल्छस् नि तब।
ल न त, ल ल
नडराउँदा हुन्छ। ए ओइ आज हेर्न एउटा पार्टीमा गएर आएको, फेरि अर्को पार्टी भएर साथीको बर्थडे छ कि बोलाएको जान्छ। अहिले म हिँडेँ ल,
ल ठिकै छ नि त, भोलि 10-11 बजी भेटौँ ल।
भोलि त्यसो भए ए मुम्बई जाने भनेपछि त अनि अलिक पैसा सैसा पनि चाहियो, धेरै उ गर्नुपर्छ। अनि
मिलाऊ न टाइम, म आइहाल्छु नि।
पैसा चाहिँ अहिले बोक्ने फेरि।
ल ल ए चिन्ता नगर, म गएको है।
अनि नि भोलि चाहिँ कति बजी भेला आउनु फेरि?
हामी 10 बजे भेटौँ न बिहान ठिक्क खाना खाएर ल।
10 बजे हुन्छ।
10 बजी।
ए
ल ल ठिकै छ, 11 बजीतिर भेला हौँ न। हुन्छ हुन्छ, ल जाउँ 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 जाउँ। मामुले पनि वेट गरिराख्नु भएको छ होला। कस्तो भिड छ भने पैसाको कम्ती स्थान लडाउँछ, हामी नहुने छौँ भन्दामा कस्तो गर्छ?
केटाकेटीमा कस्तो कुरा गर्थ्यो यार हामी उयो हुँदाखेरि। यही छ नि त।
त्यही त। ल ल, भरे फेरि भोलि फेरि छिटै आउनु पर्छ झिनिन।
ओइ ल ल आज छिटो जाउँ जाउँ ल।
आइपुग्यो, भोलि पनि भयो। खै तिनीहरू त जहिले वेट गर्नुपर्ने, तिनीहरूलाई मैले मात्र मलाई हेप्न पाएको छ कि नि, खालि हेपेको हेपे हेपेको हेपे गर्दो रहेछ। कति यत्रो बेर भइसक्यो पढेको, आउँदैन पनि। जान्छु अहिले घर घुम्न सुन्न जान्न, अनि यत्रो बेर भइसक्यो पढेको। कहाँ चाहिँ गएको छ होला हौ यिनीहरू? यत्रो म जान्न है अहिले, म घर जान्छु नि। यिनीहरू त मलाई यस्तो रिस उठिसक्यो कि यतिखेर आउँछ।
ढिलो भयो नि त अनि, अब हिजो नभए
अहिले मेरो म घरबाट भागेर मामुलाई ढाँटेर आएको छु कि, अनि मलाई थाहा पाउन।
अब हामी त बिदान मागेर आउनुपर्छ, मम्मी ड्याडीले मन राखेर आउनुपर्छ।
ए तिमीहरूको बन्धन यस्तै हो, जुन हिँड छिटो।
ल ल, छिटो छिटो जाउँ।
ओए दमक पनि आइपुग्यो। हेर मुम्बई भनेपछि तँलाई सिधै दुईटा कटी लाँदाखेरि बेच्न लगिस् भन्छ, केटी व्यापारी भन्छ। सुन दिपके, अब के गर्ने तिमीहरू सोच, भरे पढ्ला।
ए मलाई आइडिया आयो नि त, तर म पछि पछि जाउँ, यो अगाडि जान्छ के त, टेन्सनै छैन नि।
अँ हुन्छ हुन्छ, त्यसै गरौँ।
ल त्यो कार्यक्रम छ।
तर फेरि त्यहाँ पनि फेरि साँच्चै लडाउने होइन नि फेरि।
ओइ
ए
ओइ, दमकमा एउटा कार्यक्रम छ अरे नि त, जनजागरण कसले गरेको? तिनीहरूले पुरा मान्छे छेकिदिनु नि पऱ्यो त।
जनजागरण, अँ जनजागरण मलाई पनि थाहा छ हौ। हिँड्न हिँड्न लुकेर जानुपर्छ।
त अगाडि हिँड्न, हामी पछाडि हिँड्नु।
त्यस्ता लुक्ने एक्टिङ त मसँग कति छ कति।
अलिक पछाडि आऊ है फेरि।
धेरै काठभित्र पनि आइपुगेछ। हिँड हिँड छिटो छिटो छिटो, अहिले यहाँ देखेर मार्छ।
आज त यस्तो खुसी छ कि निकै धनी बाबुको छोरीलाई नि त लाग्ने जस्तो छ।
त्यही त, त्यसको गफ सुनेर त्यस राम उहाँ पुग्दाखेरि त मेरो त टाउको दुखिसकेको थियो त्यसको गफ सुनेर।
त्यो गोजी भरिन्छ कहिले कहिले अब पैसाले हो भने।
त्यही त,
एकचोटि
अब त्यसले त्यसको बाउको सम्पत्ति उहाँ देख्छ।
बाबु बिजनेसम्यान निकै मुम्बईमा बिजनेस गर्ने भने होला त्यसले।
त्यही त,
ओइ, हामीले जाउँ है, छिटो छिटो
फेरि त बाटी छ कि।
त्यो त खतरा छ।
खत्रै छ खत्रै। मामाहरूको मामा हो नि त हाम्रो।
के भयो? म बेच्चे, म बेच्चे। के भयो? म बेच्चे। तिनीहरूले मेरो पैसा खाए। मैले ल्याएको 3-4 लाखमा भोज गरेँ। मुम्बईमा कोटीमा बेचे, म कोटीमा बेचे, म यत्रो पढेको केटी कोटीमा बेचे। तर म यसरी रुन्न, म यो कोटीबाट जसरी भए पनि भाग्नु छ। म जसरी भए पनि सुरक्षित साथ नेपाल पुग्नु छ। मैले यसरी रोएर हुँदैन, मैले रोएर हुँदैन। तर म बेच्छु।
ए टाउको चाहिँ देखा न, कहाँ टाउको नै नदेखाएको तँ गर्न त बाठी।
मेरो पैसा 3 लाख रुपियाँ, त्यो पनि मलाई बेच्छ तिनीहरूले। होइन, तर म यहाँबाट निस्किन्छु, जसरी भए पनि निस्किन्छु। के गरेर निस्क्यौँ?
मामा
आहा, यो पालि चाहिँ हाम्रो दिदीले राम्रो कमाल गरे जस्तो छिन। आहा, जिउ कस्तो मजा आउँछ।
को हो?
यता आऊ न। अरे अरे दिदी कता गएछु यार? यस्तै हो, यस्तै हो, यस्तो बेलामा यस्तै हुन्छ सबैलाई। हेर किन टेन्सन गर्छु, म छु, तिमीलाई नेपाल पठाइदिउँला पछि, किन टेन्सन गर्छु? हेर म आएको छु, आउनु आऊ न, आऊ मेरो सामु आऊ न यार। यसरी हुन्छ। आऊ आऊ बाबा, कहाँ हुन्छ तिमी मसँग के भाग्यो भने त। आऊ हेर, किन मसँग केही हुँदैन, कहाँ भाग्न पाउँछ तिमी? यो ठाउँमा आएदेखि कसैले भाग्न पाउँछु? के हुँदैन, आऊ न यार, आऊ न, आऊ आऊ न भन्छु यार।
धन्न त्यसले केही गर्न सकेन मलाई। यहाँबाट लग्नु भन्छ, म यहाँबाट भाग्छु, जसरी पनि भाग्छु। यसरी बस्यो भने अरू पनि आउँछन् मलाई। मलाई के भन्नु, म भाग्छु। म 5 मिनट जान्छु त्यहाँबाट, त्यो बाथरुमको यहाँबाट निस्केर जान्छु, म भाग्छु। म त्यहाँ 5 मिनट गएको म
5 मिनट यता होला।
बल्ल बल्ल आएँ, त्यहाँबाट निस्केँ। मलाई देख्छन् सबैले, मलाई खोज्दै आएको छ होला त्यो कोठीबाट। नाइ, म के गर्नु?
के गर्नु अब, कहाँ जानु? त्यहाँबाट त म भागेर आएँ, म के गर्नु? मैले यसरी आत्तिएर हुँदैन, मैले के गर्नुपर्छ? मलाई पापाको नम्बर पनि थाहा छैन, पापा पनि अस्ट्रेलियामा हुनुहुन्छ, कसको नम्बर मलाई पनि थाहा छैन। कसरी मलाई खोज्दै आउँछ। ए महिला जनजागरण हो, मलाई जनजागरणको नम्बर याद 9898623496 239। म जसरी भए पनि फोन गर्छु। दिदी दिदी, मलाई एकछिन फोन दिनु, मलाई फोन दिनु। हेलो हेलो, जनजागरण होइन? हजुर। महिला जागरण गर्ने हुने लुकिरहेको छु त। त्यो कोटीको छेउमा, यता त्यो पानी ट्याङ्कको छेउमा, एउटा नारायण बिजुली भण्डारको छेउमा लुकेको छु दिदी, आउनु मलाई।
अघि भन्ने बहिनी नै हुन्छ जस्तै छ, हेरौँ।
कहाँ
जाउँ है त्यहाँ।
आउँदैछन्, मलाई खोज्दै आउँदैछन्।
बहिनी
हेलो,
के भयो तपाईँलाई?
के भयो
तपाईँ महिला जागरणबाट होइन?
बहिनी? के भयो बहिनी तिमीलाई? किन यसरी आत्तिएको? के भयो बहिनी?
म सबै नेपालबाट भन्छु, यहाँबाट लानु, मलाई खोज्दै आउँछन् मान्छेहरू।
भन, के भयो भन त तिमीलाई?
मलाई मेरो आफ्नो साथीहरूले बेचे दिदी, मेरो
तिमीलाई बेचेको? कसले बेच्यो भन त तिमीलाई?
साथीहरूले दीपक र मेरो 3 लाख रुपियाँ पनि खाएर मलाई।
तिमीलाई कसले बेच्यो? अब तिमी नआत्ताउनु, तिमी अब सेफ छौ, तिमी अब सेफ छौ।
फेरि मलाई पक्र्न आउँछ, खोज्दैछन्
तिमी नआत्त्यौ, हेर तिमी अब तिमीलाई कसैले केही गर्न सक्दैन।
म यहाँबाट जान्छु दिदी, मलाई
तिमी किन डराएकी? भन, तिमी कसरी आज यो ठाउँमा आइपुग्यौ? भन, हामीलाई नडराइकन भन, के भएर तिमी यस्तो ठाउँमा आयौ?
दिदी मसँग धेरै म धनी बाबु एक्लै छोरी हो। मैले पनि तिनीहरूलाई त्यही भनेको छु। अनि म सबै नेपालको ठाउँ घुमेको छु, म पढेको पनि छु बिबिएस थर्ड इयरसम्म दिदी। अनि मलाई त्यो दुईजनाले घुम्न गए पनि 3.5 लाख रुपियाँ ल्याएको थियो, त्यो पनि।
अब टेन्सन नल्याउनु, अब तिमीलाई कानुनले सजाय दिन्छ। हामी जनजागरणबाट आइसकेका छौँ। तिम्रो गल्ती, तिमीलाई जसले यो कोटी यो अवस्थासम्म ल्यायो तिनीहरूलाई सजाएर तिमीलाई उचित न्याय दिने काम अब हाम्रो हो। अब नआत्ताउनु, तिमीलाई हामी जे जति हुन्छ हामी सहयोग गर्नेछौँ।
सर यहाँबाट भागौँ न, अहिले आउँछन्, मलाई खोज्दै आउँछन् तिनीहरू।
तिमी नआत्ताउनु।
नआत्त्यौ, तिमीलाई कसैले लान सक्दैन।
मलाई थाहा छ,
तिमीहरूले फोन गर्ने बित्तिकै मैले प्रहरी चौकीमा फोन गरिसकेको छु, प्रहरी आउँदै हुनुहुन्छ।
मलाई त्यो कोटीमा एउटा केटाले पनि कस्तो नराम्रो गर्नु, म त्योबाट
नडराउ, तिम्रो साथीहरूलाई समाति।
हेर, जे गर्नु कानुनले गर्छ। तिमीलाई न्याय दिनेलाई प्रहरीहरूलाई हामीले खबर गरिसकेका छौँ। तिमी नआत्ताउनु, हामी त्यस्ता दलालहरूलाई ल्याउनेछौँ। यिनीहरूलाई लगेर छिटो जेलमा फाल्नुपर्छ सर। यिनै हुन् देश किराहरू, देशका आतङ्ककारीहरू यिनीहरू हुन्।
मारिदिन्छु तिमीहरूलाई।
गाउँमा भएका सोझी साथीहरूलाई मात्रै होइन, सहरमा भएका पढे लेखेका नानीहरूलाई पनि लगेर यस्तालाई कानुनले सजाय दिन्छ। अब यस्तालाई लगेर सिधै छोरीमा फाल्नुपर्छ सर। हो, हामीले यसलाई बेचेकै हो। यसलाई यस्तै अवस्थामा राखेको अझै राम्रो हुन्थ्यो। यस्तै धनीहरूको छोरीले गर्दा हाम्रो समाजमा धनी र गरिबको असमानता दिन दिन बढेको छ। यस्तालाई अझै कारवाही गर्नुपर्छ। हामीलाई यस्तालाई गर्नुपर्छ। यस्तै धनी र गरिबको असमानता भयो भने तँलाई बेच्नुपर्छ। यता चिरो छोरीमा फाल्नुपर्छ सर। यिनीहरूलाई चाँडोभन्दा चाँडो पुलिस चौकीमा पठाएर गाड्नु, अनि मात्रै यिनीहरूले चेत्नेछन्।
अहिले कुटेर के गर्छ यसो?
अस्ति देखाउनेलाई देखाइ थाहा छैन भन्नु।
गर्नुभयो। हो, म त्यही धन लडाउँथेँ, धनको सान लडाउँथेँ बेसी, धन पनि जे पाए त्यहीमा खर्च गरेँ, सबै नराम्रो कुरामा गरेँ दिदी। मलाई आज म बेचेर जुन कोठीमा पुगेको थिएँ एउटा यिनीहरूले नै मलाई लागेको थियो, त्यहाँबाट मलाई अनुभूति भयो दिदी। अबदेखि म कहिले धनको घमण्ड लडाउँदिनँ। सक्नुहुन्छ भने म यो जनजागरणमा पनि बस्न तयार छु दिदी। म मेरो भएको धनहरू पनि बरु अलिअलि सदुपयोग गर्छु दिदी। मलाई अब म